मार्केटमा चाहिँ 10 अर्बभन्दा बढीको कारोबार हुँदाखेरि चाहिँ हाई क्यापहरूमा पोटेन्सियल आउँछ है, तिनीहरू चाहिँ बढ्न सक्छन् भन्ने एउटा बुझाइ र मार्केटले त्यसलाई प्रुभ पनि गरिरहेछ।
हो हो
अब 10 अर्बभन्दा कम कारोबार हुन थालेछ अहिले, एभरेजमा 8 अर्बको आसपासको त्यो खालको कारोबार हुन थालेछ होइन, 8 8.5 अर्ब।
हो हो हो।
अब कस्तो कम्पनीहरू हेर्ने त यो अवस्थामा, कस्तो कम्पनीहरूमा चाहिँ मुभमेन्ट आउन सक्छ त?
मैले मेरो कन्टेक्सबाट हेर्ने हो भने चाहिँ होइन, तपाईँको मैले अलवेज के फिल गर्छु भन्दाखेरि जब मार्केट 10 अर्ब माथि जान्छ, हाई क्यापहरू चल्छ होइन, र त्यो चलेको प्राइस हुन्छ नि, त्यो प्राइसमा किनिसकेपछि त्यो प्राइस फेरि मेन्टेन हुनै गाह्रो छ क्या।
हजुर।
अनि त्यसपछि होल्ड is गोल्डमा गइन्छ क्या, त्यो प्रब्लम छ क्या।
हजुर।
अहिले तपाईँले एकदम त्यो जुम इन गरेर हेर्नुभयो भने मार्केटमा हाई क्यापमा जाने हो होइन, हाई क्यापमा जाँदाखेरि त्यस्तो टाइममा लिक्विडेट गर्न पनि सजिलो हुन्छ, यो गर्न पनि सजिलो हुन्छ। हाई क्यापमा चाहिँ मेन भनेको लिक्विडिटी अलि बढी हुन्छ होइन।
हजुर।
अनि जाँदाखेरि अलिकति राम्रो फन्ड हुनेलाई जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सानो पिरियडमा कमाउने अपर्च्युनिटीहरू पनि आउँछ। तर त्यही कम्पनी चाहिँ त्यो ट्रेन्ड ब्रेक भएर आइदियो भने चाहिँ अनि त्यसपछि त्यही रेटमा जानलाई चाहिँ उसले धेरै टाइम कन्ज्युम गरिदिन्छ क्या, र धेरै टाइम खाइदिन्छ होइन।
हजुर।
त्यो धेरै टाइम खाइदियो भने त तपाईँको त इन्ट्रेस्ट गयो होइन, त्यो त्यसबाट जेनेरेट हुने अब के अरे तपाईँले लोनमा लिनुभएको छ भने ब्याज गयो, विभिन्न अपर्च्युनिटी लसहरू देखिन्छ क्या होइन।
हजुर।
र अहिले तपाईँले हेर्नुभयो भने लो क्याप कम्पनी चल्दैन होइन, यसरी बढ्दै जाँदाखेरि हाई जब भोल्युम आउँछ प्लेयरले चलाएको कम्पनी पनि चल्दैन होइन, अनि लो क्याप कम्पनीहरू पनि चल्दैन, ती साइडवेजमा बसिरहेको हुन्छ अथवा सानो सानो फल गरेर हुन्छ होइन, र त्यहाँनिर लिक्विडिटी राम्रो हुँदैन।
हजुर।
सो सानो लिक्विडिटीमा खेल्न सकिन्छ क्या त्यहाँ होइन। सो थोरै लिक्विडिटीमा जाँदाखेरि चाहिँ अथवा भोल्युममा जाँदाखेरि त्यही कम्पनीहरूमा लो क्यापमा के देखिन्छ भन्दाखेरि रिकभर छिट्टो भइरहेको देखिन्छ क्या, बुझ्नु भएन। जस्तो अस्तिको पोइन्टबाट अस्ति डाउन हुँदाखेरि टपबाट बटममा आउँदाखेरि 220 अङ्क टेन्टेटिभली 2900 कतिको हाई थियो र यता 2712 कि देखि 2712 200 चान्चुनको फल थियो।
हजुर। 2930को भनौँ न, 200 भन्दा पनि बढी।
अब यो फलमा जुन हाई क्याप कम्पनीहरू झरे नि त्यो माथिको पोइन्टबाट, अब त्यो 2900को पोइन्टको लाई त्यो प्राइसलाई भेट्नको लागि अब 3000 पुग्नुपर्ने जस्तो देखिन्छ क्या, प्रायः त्यो फिल भइरहेछ क्या।
हजुर।
अनि लो क्यापहरूमा चाहिँ त्यो बेला चल्दैनन्, किनकि भोल्युम बढी आइरहेको हुन्छ, मान्छेको इन्ट्रेस्ट त्यहाँ भइरहेको हुँदैन, लिक्विडिटी त्यहाँ भइरहेको हुँदैन, त्यो चल्दैन नि त, त्यो बेलामा चलेको हुँदैन।
हजुर।
अनि त्यो नचल्दाखेरि छोडिदिइरहेको हुन्छ होइन। अनि जब त्यो फर्किन्छ कहिलेकाहीँ एक दिनमा रिकभर हुन्छ, कहिले दुई दिनमा प्रफिटमा गइदिन्छ होइन।
हजुर।
सो अब हाई क्याप कम्पनी अथवा लो क्याप कम्पनी होइन किन्दाखेरि चाहिँ एकदम स्ट्र्याटेजी बनाएर होइन, हाई क्याप कम्पनीहरू लिँदाखेरि पनि एकदम ट्रेन्ड बेसमा टक्क लिन सक्यो भने एकदम राम्रो प्रफिट बन्छ हाई क्यापमा पनि होइन। लो क्यापमा पनि स्ट्राटेजिक तरिकाले चाहिँ एन्ट्री र एक्जिट गर्ने हो भने त्यहाँ पनि राम्रो पैसा बन्छ क्या होइन। सो हामीले हाई क्याप भन्न पनि जरुरी छैन, लो क्याप भन्न पनि जरुरी छैन।
हजुर।
तपाईँले लिने स्ट्राटेजी चाहिँ अलिकति हाई क्यापमा अर्कै हुनसक्छ, लो क्यापमा अर्कै हुनसक्छ, मिड क्यापमा चाहिँ अलि भिन्न हुनसक्छ होइन। त्यो अनुसारले चाहिँ आफ्नो त्यो एन्ट्री र एक्जिटको प्लानहरू बनाउन सक्यो भने त्यो राम्रो हुन्छ।